बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन भनेको के हो त्यो जान्न एकदमै जरुरी छ। बुक बिल्डिङ मेथड के हो र किन लागू गरियो? नेपालमा आइपिओ जारी गर्न पहिले फिक्स प्राइस आइपिओ प्रणाली मात्र थियो, जहाँ सेयरको अङ्कित मूल्य भनेको फेस भ्यालु प्रायहरू 100मा नै सेयर बेचिन्थ्यो। तर यसले धेरै कम्पनीहरू, खास गरी ठुला र राम्रो प्रदर्शन गर्ने रियल सेक्टर कम्पनीहरूलाई आइपिओ दिन बाधा पुर्याएको थियो, किनकि उनीहरूको बजार मूल्य र अङ्कित मूल्यबीच ठुलो अन्तर हुन्थ्यो। यसै कारण 2020 सालमा बुक बिल्डिङ डिरेक्टिभ 2077मा सेभेनले बुक बिल्डिङ प्रणाली लागू गर्यो। बुक बिल्डिङमा के के हुन्छ त? कुनै पनि कम्पनीले आइपिओ ल्याउन चाहन्छ भने फर्स्टमा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर भनेको क्युआइआई, जस्तै त्यसमा चाहिँ मर्चेन्ट ब्याङ्करहरू पर्न सके, म्युचुअल फन्ड स्किमहरू पर्न सके, अन्य वित्तीय संस्थाबाट चाहिँ बिड बोली मागिन्छ। क्युआइआईहरूले आफूसँग रहेको पुँजी र विश्वासको आधारमा आफ्नो इच्छित सेयर मूल्य र कित्ताको प्रस्ताव भनेको बिड दिन्छन्। कम्पनी र इस्यु म्यानेजरले ती इन्स्टिट्युसनल बिड अध्ययन गरी कट अफ प्राइस तय गर्छन् र सक्सेसफुल बिडर्सलाई यही मूल्यमा सेयर बाँडिदिन्छन्। त्यसपछि बाँकी सेयरहरू यदि बच्यो भने जेनरल पब्लिक या साधारण लगानीकर्तामाझ पुग्ने बनाइन्छ। उदाहरणको लागि यदि बेस प्राइस रु 500 छ भने लोवर लिमिट रु 400 र अप्पर लिमिट रु 600 हुन्छ। रु 400 र 600 को बीचमा लिमिट तय हुन्छ। त्यो लिमिटभित्र रहेर योग्य संस्थागत लगानीकर्ताले बिडिङमा सहभागिता जनाउँछन्। यसरी लोवर र अप्पर लिमिटकै सीमामा रहेर बिडिङमा आएका मूल्यमध्ये सबै प्रस्ताव गर्नेलाई प्राथमिकताका आधारमा बोल कबलको विधिबाट संस्थागत लगानीकर्तालाई छुट्याइएको सेयर कित्ता बिक्री गरिन्छ। अनि यो विधिमा बोल कबलको अन्तिम मूल्यलाई कट अफ प्राइसका रूपमा लिइन्छ। कट अफ प्राइसको 10% छुट दिएर सर्वसाधारणको लागि सो धितोपत्रको मूल्य तोकिन्छ। भनेको आइपिओको दाम चाहिँ 10% छुट दिएर तोकिने रहेछ कट अफ प्राइसमा। अब उदाहरणको रूपमा कट अफ प्राइस 600 छ भने सर्वसाधारणको लागि 540 रुपैयाँमा मूल्य तोकिन्छ। त्यो मूल्य धितोपत्र बोर्डबाट स्वीकृत भएपछि सर्वसाधारणले आवेदन दिन पाउने मूल्य हुनेछ। त्यही मूल्यमा धितोपत्र खरिदका लागि सर्वसाधारणले अहिले आइपिओका लागि आवेदन दिएकै प्रक्रियाबाट खरिद आवेदन दिन सक्नेछन्। नेपालको नियमअनुसार चाहिँ यस प्रणाली अन्तर्गत अगाडि 5 आधारभूत शर्तहरू पुरा गर्नुपर्छ। यसरी निष्कासन गर्न चाहने कम्पनीले विगत 3 आर्थिक वर्षदेखि लगातार खुद नाफामा कम्पनीलाई सञ्चालन गरेको हुनुपर्छ। कम्पनीको साधारण सभाले बुक बिल्डिङ विधि मार्फत धितोपत्र जारी गर्ने निर्णय गरेको हुनुपर्छ। अनि कम्पनीको प्रति सेयर नेटवर्थ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150% रहेको हुनुपर्छ। कम्पनीले कम्तीमा औसत वा सोभन्दा माथिल्लो क्रेडिट रेटिङको ग्रेड प्राप्त गरेको, अर्थात् कम्तीमा पनि BBB- वा सोभन्दा माथिको रेटिङ पाएको हुनुपर्छ। अब माथिको योग्यता पुगेको कम्पनीले बुक बिल्डिङ विधि मार्फत धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा योग्य संस्थागत लगानीकर्ताबाट खरिद आशय मूल्य प्राप्त गरेको हुनुपर्छ। यदि यी शर्तहरू पुरा छैनन् भने त्यो कम्पनीले पुरानो फिक्स प्राइस आइपिओबाट जानुपर्ने हुन्छ, अर्थात् अङ्कित मूल्यहरू 100मा सेयर निष्कासन गर्नु पर्यो। अब यसरी बुक बिल्डिङ लागू गर्दा आइपिओको मूल्य निर्धारण बजार माग र संस्थागत भरोसा अनुसारमा हुने भयो, जसले गर्दा थ्योरिटिकल रूपमा सेयर मूल्यलाई निष्पक्ष यथार्थ बनाउने लक्ष्य पनि राख्छ। अब सेयर बाँडफाँडमा 40% सेयर क्युआइआईहरूका लागि छुट्याइन्छ अनि बाँकी रहेको 60% चाहिँ साधारण जनता पब्लिकका लागि छुट्याउनु पर्ने हुन्छ। अब योग्य संस्थागत लगानीकर्ताहरूलाई चाहिँ बाँडफाँड गरिसके पछाडि कट अफ मूल्यमा 10% छुट दिई सर्वसाधारण लगानीकर्ताहरूको लागि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्ने कार्य गरिन्छ। अब बुक बिल्डिङ विधिबाट निष्कासन भएको सेयरमा आवेदन दिँदा सर्वसाधारणले न्यूनतम 50 किता सेयरको लागि चाहिँ आवेदन दिनै पर्छ भने बाँडफाँड गर्दा समेत प्रति आवेदक 50 किता हुने गरी सेयर बाँडफाँड गर्ने व्यवस्था मिलाउनु पर्छ। अब बुक बिल्डिङ विधिको फाइदा र सम्भावित केही चुनौती अथवा यसका केही कमजोरीहरू पनि छन्। पहिले चाहिँ सरसर्ती फाइदाहरूलाई हेरिहालौँ न त। धेरै राम्रो र स्थिर वित्तीय प्रदर्शन गर्ने कम्पनीहरूलाई मात्र आइपिओ दिन प्रेरित गर्ने, किनकि 3 वर्ष नाफा, नेटवर्थ, क्रेडिट रेटिङ आदि जस्ता आधारभूत योग्यता चाहिन्छ। यसले बजारमा चर्चित तर कमजोर कम्पनीहरूको प्रवेशलाई कम गर्छ। भनेको रियल जुन कम्पनीले व्यापार गरिरहेछ त्यही कम्पनीको भ्यालु मात्र एकदमै हाई हुने भयो, जुन पातै कम्पनीको भ्यालु भने यहाँ हाई नहुने भयो।
अब बजार र माग अनुसार आइपिओ मूल्य तय हुने, जसले कम्पनी र लगानीकर्ता दुवैलाई लाभ मिल्ने सम्भावना बढाउँछ। अनि संस्थागत लगानीकर्ताहरूले सहभागी भएर मूल्य र कम्पनीको क्रेडिबल भ्यालुएसन तय गर्ने भएकाले राम्रो कोअपरेट गभर्नेन्स र वित्तीय डिसिप्लिनको सम्भावना पनि हुन्छ है त। अर्को छ आइपिओमा धेरै संस्थागत र साधारण लगानीकर्ता दुवैलाई अवसर, जसले सेयर बिक्री र बाँडफाँड दुवैमा इक्विटी ब्यालेन्सिङ गर्न पनि मद्दत गर्छ। अब यी त भए फाइदा। फाइदा सँगसँगै केही प्रमुख चुनौतीहरू पनि छन्। ती भनेको यदि कम्पनीले वित्तीय विवरण भनेको त्यसको फाइनेन्सियल रिपोर्ट ओभर भ्यालुड देखाएको खण्डमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर र इस्यु म्यानेजरद्वारा भ्यालुएसन गलत भयो भने आइपिओको मूल्य चाहिँ अतिशय महँगो हुन सक्छ। त्यसपछि जेनरल पब्लिकका लागि आइपिओ सजिलो चाहिँ हुँदैन, किनभने वितरण अलटमेन्टपछि लिस्टिङ मूल्य बजारमा गिरावट आउन पनि सक्छ, किनकि इनिसियल प्रिमियम धेरै भए सेयरको रियल डिमान्ड नहुन पनि सक्छ। अब संस्थागत लगानीकर्ता क्युआइआईहरूको भाग ठुलो भएकाले गर्दा सामान्य साना लगानीकर्ताको रोकावट वा असन्तुष्टि हुन सक्छ। अनि यदि कम्पनीको फन्डामेन्टल्स कमजोर भयो, नाफा घट्यो, लागत बढ्यो अथवा उद्योगको स्थिति बिग्रियो या आइपिओ मूल्य र बजार मूल्यबीच ठुलो भिन्नता हुन सक्छ। अब समग्रमा बुक बिल्डिङ विधि सकारात्मक हो, तर आइपिओ दिने कम्पनी र इस्यु म्यानेजरको भरोसा, पारदर्शिता र सही भ्यालुएसनको आधारमा मात्र यदि काम गरियो भने यसको फाइदा देखिनेछ। ओभरअल आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई सेयर गर्नुहोला। पाथ अफ लर्निङ, तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्।